मलाई कसैले काजी भने पनि ठिक छ, पाजी भने पनि म मेरो फिजिकल क्यारेक्टरमा त चेन्ज आउँदैन नि त रोहितजी, हगि। त्यस कारण तपाईँ नाम जेसुकै राख्नुहोस्, तर सुशासन चाहिँ दिनुहोस् न।
राज संस्था यहाँको आन्तरिक हुन्छ नि राजनीतिले यहाँको आन्तरिक त्यो चाहना, जनताको मन भनौँ न अझ विशेष गरी त्यसले राज संस्था चाहिँ यति बेला खोजिसकेको चाहिँ होइन।
राज संस्था आफ्नो संस्कृति आस्था बचाउनको लागि पनि यहाँ तपाईँले जेसुकै भन्नुहोस्, हगि, मेरो विचारमा 50% नेपालीहरू आस्तिक छन्, उनीहरू आस्थामा विश्वास गर्छन्। नचाहने पनि जो आफूलाई देखाउँदैन त्यसले पनि डाइरेक्टली विरोध गर्न सक्दैन। हाम्रो समाज त्यस्तो छ। तपाईँ एउटा हेर्नुहोस् न, यहाँ तपाईँले एउटा पुराण लगाउनुहोस्, यज्ञ लगाउनुहोस्, प्रचार हुन्छ, टोल टोलबाट मान्छे जान्छ। ए बाबा, समाजै त्यसबाट टिकेको, जुन चिजबाट टिकेको छ त्यो चिज नभइकन समाज एक हुन्छ हो कि होइन? तपाईँले के अरे बेलायती बुहारी लिएर आउनुभयो रोहितजी भनेर भने त्यसलाई तपाईँको भाषा सिक्नु नसिकिकन तपाईँले उसले बोलेको बुझ्नुहुन्छ, तर त्यो चिज त छैन नि। हामीलाई एक सूत्रमा बाँध्ने नै हाम्रो आस्था हो, हाम्रो संस्कृति हो, हाम्रो परिस्थिति हो या सभ्यता भन्नुहोस् न। यो चिज अहिले एउटा नयाँ कुरा आएको छ वर्ल्ड पोलिटिक्समा। हेर्नुहोस्, नेतृत्वको डेफिनेसन भएको छ, मैले गरेको होइन यो, मैले जुन सुन्छु अहिले टक सोहरूमा सुन्छु, नेतृत्वमा तिनवटा गुण हुनुपर्छ अरे। एउटा देश राष्ट्र बुझ्नुपर्छ, मतलब राष्ट्र बुझेपछि राष्ट्रवादी हुनुपर्छ। एउटा आस्था भनेपछि जनताको विश्वास, जनताको आस्था तपाईँमाथि हुनुपर्छ र भू राजनीति बुझ्नुपर्छ। यो तिनवटा चिज भएन भने 21वां सदीको नेता हुन सक्दैन। यो विदेशीहरूको इभन म सिएनएनमा पनि डिस्कसन सुन्छु, बिबिसीमा सुन्छु, अल जजिरामा सुन्छु, भारतीयहरू च्यानलहरूमा सुन्छु, हरेक भाषामा म इङ्ग्लिसकै कुरा सुन्छु। म बडा इन्ट्रेस्टिङ कुरा हुन्छन् क्या त्यहाँ, किनभने हामी एक जेनेरेसन पहिलेका मान्छेहरू त्यहाँ बसेका हुन्छन्, उनीहरूले नेक्स्ट जेनेरेसनको विषयमा छलफल गर्नुपर्छ अनि नेक्स्ट जेनेरेसनमा के हुनुपर्छ भनेर कुरा त्यहाँ उठ्दाखेरि डिस्कसन हुँदाखेरि बडा इन्ट्रेस्टिङ मलाई किन लाग्छ भने मैले पनि त्यहीँबाट चाहिँ नेक्स्ट जेनेरेसनलाई के गर्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ। म पनि अब जसमा राष्ट्रियता छैन, राष्ट्र बुझेको हुँदैन, जसले चाहिँ आस्था जगाउन सक्दैन, जसले भू राजनीति बुझ्दैन, त्यसले नेतृत्व गर्न सक्दैन। चाहे त्यो तपाईँ दुर्गाको नाम लिनुहोस्, चाहे तपाईँ हृदयेन्द्रको नाम लिनुहोस्, चाहे शेखरको नाम लिनुहोस्, चाहे विद्याको नाम लिनुहोस्, यो अरूको त नाम लिनै पर्दैन। अघि यिनीहरूले पनि यिनीहरूको वक्तव्य, यिनीहरूको नीतिको कुरा गर्दाखेरि, यिनीहरूको व्यवहार हेर्दाखेरि अहिलेको 21st century राष्ट्र त बुझ्नु पर्यो नि, भू राजनीति बुझ्नु पर्यो नि, त्यो चिज र हाम्रो समाज केले बनेको छ, अघि हामीले आस्थाकै कुरा गऱ्यौँ नि त, त्यो नबुझ्ने मान्छे नेता हुन सक्दैन।
विद्यादेवी भण्डारीको यति बेलाको त्यो मौनतालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ? मैले फरक सन्दर्भ, फरक जिज्ञासा राखेँ।
हो, बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो रोहितजी तपाईँले। चारजना जब मान्छे बस्छन् नि रोहितजी, नबोलुन्जेलसम्म सबै बुद्धिमान है। तपाईँ बोल्दै जानुहुन्छ, बोल्दै जानुहुन्छ, तपाईँको औकात सबैले एकअर्कालाई नापिहाल्छ। अङ्ग्रेजीमा एउटा कहावत छ क्या, he who laughs last laughs best अरे। जो चुपो लागेर सबैको कुरा सुन्छ, सबैको विचार बुझ्छ अनि बोल्छ, त्यो सबैभन्दा बुद्धिमान हो। जब तपाईँले अरूले चाहिँ एउटा हाँस्यो सबै हाँस्न थाल्ने, अहिलेको समाज त्यस्ता छन् नि, अहिलेको जेनेरेसन पनि त्यस्तो छन् नि त, हो कि होइन? तर जो लास्टमा लाग्छ त्यसले जोक बुझेर राख्छ, हाँसेको हुन्छ। एक खाले चाहिँ सबै हाहा गरेपछि आफू पनि हाहा गर्ने जस्तो। त्यस कारणले तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने अहिले तपाईँले नबुझिकन नगरिकन जो अहिले चुपो लागेर बेसी मुख खोल्दैन, बेसी रियाक्सन दिँदैन, आफ्नो कुरा राख्छ, त्यसमा धैर्यता छ, उसले बुझ्न खोजेको छ, त्यसपछि उसले बोल्दाखेरि त्यो चिजमा वेट हुन्छ भनेर तपाईँ बुझ्नुहोस्। त्यही लक्षण अहिले विद्याजीमा पनि देखिएको छ, त्यही लक्षण शेखरमा पनि देखिएको छ अहिलेको जेनेरेसनलाई। अहिले हृदयेन्द्र चाहिँ यी तिनैजनामा होइन त, उनी एक्टिभ पोलिटिक्समा त छैन, किन देखिन्छन् भन्नु अझ उनको चाहिँ प्लस पोइन्ट के छ भने उनी यही जेनेरेसनका प्रोडक्ट हुन्, यही टेक्नोलोजीमा पढिराखेका मान्छे हुन्। उनले जे ज्ञान अहिले पाउँछन् उनले टोटली 21st सेन्चुरीको टेक्नोलोजीको र यहाँको जुन ज्ञान छ त्यसलाई उनले हासिल गरेको छ। त्यो चाहिँ उनको एउटा लिडिङ पोइन्ट छ, प्लस पोइन्ट छ। त्यसैले पनि उसलाई एक्सेप्ट गर्छ नि। आज बालेन शाहलाई एक्सेप्ट गर्नुपर्ने त्यही युवा वर्गले गरिदिँदाखेरि भएको हो नि त। त्यो चिज चाहिँ हुन्छ। तर मैले चाहिँ शेखरको चाहिँ किनभने उनी हाउसमा छन्, विद्याजी हाउसमा हुनुहुन्न, त्यो जुन सर्वोच्चको भारतीय सर्वोच्च अदालतले उसलाई के अरे राहुल गान्धीलाई तपाईँले बोल्नु छ भने हाउसमा बोल्नुहोस्, त्यहाँ तपाईँको इफेक्ट हुन्छ, त्यहाँ सरकारले जवाब दिन कर लाग्छ भनेको छ। मैले तपाईँहरूकै इन्टरभ्यूमा कतिपल्ट भनेको छु, शेखरले अब यहाँ परिवर्तन कसरी हुन्छ, मैले त राष्ट्रिय सरकार भनेको छु, राष्ट्रिय सरकार उनले यो बाहिर गरेर नेपाल घुमेर केही हुनेवाला छैन, हाउसमा एकपल्ट आफ्नो विचार राखेर राष्ट्रिय सरकार यति कारणले चाहिन्छ भनेर भन्यो भनेदेखि भू राजनीतिले साथ दिन्छ। त्यो चाहिँ मैले भनिदिएँ।
अब हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा यसलाई सोधेँ कि अघिदेखि हृदयेन्द्र शाह, विद्या भण्डारीदेखि लिएर दुर्गा प्रसाई, केपी शर्मा ओली धेरैको कुरा भयो होइन। यता हृदयेन्द्र शाहको चाहिँ तपाईँको बुझाइमा नि त्यो जुम्ला भ्लगलाई हेरेर मान्छेहरूले भन्छन् आ गर्दा अलङ्कार बुझिन्छ भनेर भन्छन्। त्यो भ्लग हेरिसकेपछि राजनीतिको त त्यहाँ र पनि छैन, तर त्यहाँ रणनीतिको चाहिँ र देख्नुभयो तपाईँले, भनौँ न राजनीतिप्रतिको रणनीति के देख्नुभयो भनिदिनुहोस् त, ल भन्नुहोस् त, मैले अन्तिममा सोधेँ तपाईँलाई।
छैन, छ नि, छ नि, छ नि, किन छैन? दुईटा हेर्नुहोस्,
हृदयेन्द्र शाहको दाउ चाहिँ के होला, मैले यहाँबाट तपाईँलाई जोड्न खोजेको चाहिँ त्यहाँ हो है। ल,
उनले एक्सपोजर पाए, सबैभन्दा ठुलो होइन, लिडरले पाउनुपर्छ एक्सपोजर, दुनियाँले चिन्नुपर्छ, नचिनिएको नेता आउँदाखेरि को हो को हो भन्छ, हेर्नु एक्सपोजर पाए। अर्को चिज के गरे भन्नुहुन्छ भने जुम्लामा जाँदाखेरि त्यो ठाउँ अहिले जस जसकोले त्यो ब्लग हेऱ्यो उनीहरू के भन्छन्, ओहो जुम्ला त यति राम्रो पो रहेछ त, एकपल्ट जानु पो पर्ने रहेछ त। हेर्नुहोस् हाम्रो त्यहाँको टुरिज्मलाई ठुलो डेभलपमेन्ट हुन्छ। एकछिनलाई मान्नुहोस् त्यहाँ अहिले 2000 गइराखेका छन्, एकछिनलाई मान्नुहोस्, अर्को वर्षदेखि त्यहाँ 20,000 गइदिए भनेदेखि त्यो जहाँ जहाँ ती बस्छन् ती 20,000, त्यसले त इकोनोमीमा त असर पर्छ, त्यहाँको रहनसहनमा असर पर्छ, त्यहाँको जनता लाभान्वित हुन्छन्। त्यसमा कसैको नाम लिँदैन, हृदयेन्द्रको नाम लिन्छ। उनले गरिदिँदाखेरि आयो भन्ने कुरा हुन्छ। त्यस कारणले पर्सनल चामको एउटा कुरा हो, त्यो भएको छ। र उनले आफ्नो पढाइको सिलसिलामा गए होलान्, तर उनलाई सल्लाह चाहिँ पक्कै पाएको छ कि एकपल्ट जा।
हजुरबाको सोच, छोराको सोच, नातिको सोच, त्यो एउटा पुस्ता जब ग्याप रहन्छ नि होइन, सोच नै फरक हुन्छ नि मान्छेको। जस्तो हजुरबाले सोच्ने छोराले सोच्ने या नातिले सोच्ने, जसरी त्यो सोचाइको स्तर फरक हुन्छ, युग अनुसारको सोच हुन्छ, त्यसै गरी कतै हृदयेन्द्र शाहमा नि राजा होइन कि अब यो शताब्दीमा यो युगमा राजा होइन, जनताको मन जितेर म चाहिँ त्यो राजनीतिक नेता, दलको नेता, यो फरक ढङ्गले म अगाडि आउँछु भन्ने खालको सोच चाहिँ होला कि नहोला? उहाँको मनको कुरा जान्न त कसरी जान्नु? यद्यपि मैले अघि भने आ गर्दा नि अलङ्कार बुझिन्छ, तपाईँले के बुझ्नु भएको छ यस्तो?
मैले उनको पोलिटिकल एम्बिसन छ कि छैन, तर उनी जुन वंश, उनको त वंशको त इतिहास त छ नि, त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने कुरा आन्तरिक चाहना चाहिँ पक्कै छ, यो जसको पनि हुन्छ। हेर्नुहोस्, किनभने यो देशको एकीकरण र निर्माता नै उनको चाहिँ च्याप्जू हुन् भनौँ न, पृथ्वीनारायण शाह, तिनैकै वंशज हुन् नि त। अनि आफ्नो वंशजलाई पुनर्स्थापित गर्न, त्यही ग्लोरीमा ल्याउन कसको चाहना हुँदैन भन्नुहोस् त? त्यसले प्रेरित अवश्य गरेको छ, त्यसमा कुनै दुई मत छैन।
पारस शाहले चाहिँ म राजा साजा बन्दिनँ भनेर भन्नुभयो भन्ने कुरा आएको थियो।
तर
हो, त्यो भनेका कारणले न उहाँको छोरामा पनि राजा साजा यो कुरा होइन कि बरु देश बनाउनु अलिक फरक ढङ्गले भनेर होला कि भनेर।
त्यो सोच होइन। मैले तपाईँ भन्नुहोस् न, आफ्नो पुर्खौली जुन इतिहास छ, विरासत छ, त्यो फेरि पुनर्स्थापित गरिदिन सके भनेदेखि त्यो त उनको त जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हो नि त, हो कि होइन? उनले आफ्ना पितृको ऋण तिर्छन्, त्यो चाहिँ पक्का हो। अघि त्यति त कमन सेन्स सबैलाई छ। अब त्यो परिस्थितिमा नेता त परिस्थितिले जन्माउँछ। हेर्नुहोस्, त्यो परिस्थितिमा उनले त्यसरी नै सभ्यता, किनभने यो पुनर्स्थापना गर्नको लागि, राज संस्था पुनर्स्थापनाको लागि सभ्यता, आस्था र संस्कृतिलाई आधार बनाएर देशलाई एक ढिक्का बनाउन सक्ने उनले अभियान चलाए भने पुनर्स्थापित हुन्छ राज संस्था। त्यस बेलामा त्यो त केही टाइम लाग्छ होला नि त, त्यस बेलामा उनको फुल एक्सपोजर हुन्छ, फुल एक्सपोजर हुन्छ भनेको मतलब जनतासँग फेस टु फेस कुरा गर्नुपर्ने मौका पनि पाउँछन्, जनताले उनीसँग कुरा गर्ने मौका पनि पाउँछन्। त्यस बेला जनताले मान्छे त यिनी पो रहेछन् त, किन हामी पार्टीमा जाने, किन यो जाने भनेर चाहिँ उनलाई इस्ट्याब्लिस गरिदिन पनि सक्छन् विथ फुल पावर।
रवि लामिछाने टेलिभिजन कार्यक्रमले नेता पनि यता हितेन्द्र शाह भ्लगले राजा बन्छन् भनेर यस्तो टिप्पणी पनि गरिरहेछन् मान्छेहरूले।
होइन, त्यो ब्लग त उनले त्यसले त होइन, उनी राज संस्थाकै उत्तराधिकारी भएको हुनाले गरेको हो। त्यो तपाईँ म गएर हुने होइन, रवि लामिछाने जाने होइन। रवि लामिछाने पनि एउटा के अरे क्यारियर पोलिटिसियन भएको भए, सुरुदेखि नै पोलिटिसियन भएको भए रवि लामिछानेलाई यति हल्का रूपले कसैले कमेन्ट गर्न सक्ने थिएन। उनी पोलिटिसियनै होइनन्, एउटा के अरे उही च्याखे थाप्छ नि खालमा, जुवाको खालमा च्याखे थापेको, एकपल्ट बल्झियो अर्कोपल्ट खाइदियो, कुरा त त्यो नै हो। च्याखेको त एउटाको दाउ लागेपछि त टटिनटाट पारिदिन्छ नि त।
अब 84को निर्वाचनमा चाहिँ रवि लामिछाने रासपाको सभापति नै अनि बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर जाने त्यो सम्भावना छ भनेर भन्छन्। यदि बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारियो र रवि लामिछाने रासपाको सभापति नै रहेर त्यो पार्टी हाँक्ने स्थिति बन्यो भनेदेखि नसोचेको मत परिणाम रासपाले प्राप्त गर्छ भन्छन्। तपाईँलाई के लाग्छ?
म त्यो विश्वास गर्दिनँ। हेर्नुहोस्, रुखको जरा जति तल गएको हुन्छ त्यति त्यसलाई हल्लाउन गाह्रो पर्छ। जति तपाईँको छोटो जरा हुन्छ त्यति नै हावाले पनि, हावाले लडाएको त देख्नु भएको छ नि जङ्गलमा रुख, हो कि होइन? सहरमा पनि लडाउँछ, किनभने जरा तलसम्म तल डिप गएको हुँदैन। यिनीहरूको त जरै छैन भने यिनीहरू त एउटा परिस्थितिले अगाडि बढेको हो। जराको लागि तपाईँसँग एउटा पार्टी हुनुपर्छ, सङ्गठन हुनुपर्छ, गाउँघरमा तपाईँको चाहिँ कनेक्सन हुनुपर्छ, उनीहरूको विश्वास दिलाउनुपर्छ। पोलिटिक्समा जरा भनेको ग्राउन्ड लेभलको कार्यकर्ता हुनुपर्छ। त्यहाँबाट नउठेको मान्छेको तपाईँले यस्तो चिज आशा गर्नु उही केजरीवालको, दिल्लीको केजरीवाल जस्तै हो, त्यस्तो आशा गर्नु हुँदैन। राष्ट्रले पनि त्यस किसिमको नेतृत्वबाट नोक्सान हुन्छ, त्यो जेलेन्स्कीलाई हेरे हुन्छ।
बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्ताव राजसभाबाट त्यो तवरले आयो भनेदेखि बालेन शाह भुल्लिनु हुँदैन हो।
भुलिनु हुँदैन। उनको अहिले बेलै भएको छैन। उनले अझै एकपल्ट यही काठमाडौँको मेयर भएर अझ आफूलाई चाहिँ जनतामा भिजाउनुपर्छ। उनलाई एउटा एडभान्टेज के छ भने काठमाडौँको मेयर हुँदाखेरि काठमाडौँ क्यापिटल हो, उनको एक्सपोजर छ र 753 वटा पालिकाका मान्छे यहाँ छन्। उनको प्रचारक नै तिनीहरू हुन् आफ्नो गाउँमा जाँदा। त्यो चिज चाहिँ बालेनले बुझुन्। अहिले पार्टी खोल्ने त्यो गऱ्यो भनेदेखि उनको मेरो विचारमा राजनीति सिद्धिन्छ। फेरि उनको जित्ने चान्सेस पनि छ देख्छु म। काठमाडौँकै एकपल्ट मेयर भएर अर्कोपल्ट सेकेन्ड चान्समा चाहिँ उनले कम्तीमा पनि यहाँको फोहोरको त्यो वैज्ञानिक तरिकाले त्यो डोलमा फाल्ने होइन, त्यसलाई रिसाइक्लिङ गर्नुपर्छ कि त्यसलाई चाहिँ के अरे डिजल्भ गर्नुपर्छ, के गर्नुपर्छ, त्यो यहीँको यहीँ गर्न सक्ने त्यो र खानेपानी र स्वच्छतामा उनले अलिकति जोड दिएको छ। यो दुईवटा चिजमा कन्सन्ट्रेट गर्यो भने त्यसपछि उनको नेसनल लिडरको रूपमा चाहिँ इस्टाब्लिस हुन्छन्। त्यो न बालेन भएका छन् न रवि भएका छन्।
तर मान्छेहरूले बालेन, रवि, कुलमानहरू एक ठाउँमा उभिए भनेदेखि राष्ट्रिय राजनीति खर्लप्पै यिनीहरूको पोल्टामा पर्छ भनेर भन्छन् नि।
चारवटा के अरे साँडे साँडे एक ठाउँमा राख्नुभयो भने बाछा जन्मिन्छ। तपाईँलाई गाई र साँडे मिलाउनु भयो भने न बाछा जन्मिन्छ होला। त्यही यिनीहरू त साँडे साँडे हुन्, कसरी बाछा तपाईँ फल पाउनुहुन्छ? त्यो कल्पना नगर्नुहोस्।
रवि, बालेन, कुलमानहरू एक ठाउँमा उभिए भनेदेखि केही हुँदैन,
समलिङ्गी बिहा गरेर तपाईँ आफ्नो वंश अगाडि बढाउन सक्नुहुन्छ भने अब कसरी जागृत हुन्छ?
जनतामा त्यो आशा जागृत हुँदैन।
कसरी कोही एकछिनलाई भन्नुहोस्, एउटा यो लोड सेडिङको कुरा हो, हेर्नुहोस् अघि लोड यहाँ नेसनल समस्या के छ? 75 लाखले आफ्नो बचत गुमाएको छ। तिनीहरूको समस्या यी तिनजनाले कहिले बोलेको छ? दुध किसानले पैसा पाएको छैन, सरकारले खाएको पैसा हो, बचतकर्ताको पैसा कसले खायो? यिनै नेताले खाए, यिनीहरूकै कार्यकर्ताले खाए। सरकारले अहिलेसम्म त्यसमा कदम उठाएको छैन। उखु किसानले केही पाएको छैन। के अरे मिटर ब्याजीले कब्जा गरेको जग्गाको चाहिँ पीडितहरूको केही भएको छैन भने चाहिँ त्यो राष्ट्रिय समस्या हो नि। राष्ट्रिय समस्या यो 30 खरब ऋण हो नि त। राष्ट्रिय समस्या हाम्रा यी जुन पैसा लगाएर यिनीहरूले हामीलाई ऋण बोकाइदिए, यसले हामीलाई जुन ट्याक्स भएको छ, महँगो चिज भएको छ, त्यो हो नि त। राष्ट्रिय समस्या भ्रष्टाचार हो नि त। त्यसको विषयमा यी तिनजनाले त्यसमा केही काम गरेको छ र यिनीहरूबाट तपाईँ आशा गर्नुहुन्छ?
अरू तीनजना प्रचण्ड, ओली, देउबाबाट जनता व्यापक रूपमा निराश छन् भनेर भनिन्छ। तपाईँले पनि त्यो पटक पटक भनिरहनु भएको छ। यी तीनबाट जो व्यापक रूपमा निराश भएका जनताले कसलाई चाहिँ पत्याउलान् त? अघि भनेका जस्तो रवि, बालेन या भनौँ न ल हर्क, कुलमानहरूलाई पनि जनताले नपत्याउँदा पत्याउँछन् कसलाई त भन्ने कुरा हो कि फेरि।
हेर्नुहोस् न, मैले भने अघि पनि तपाईँलाई भनेको छु, ज्वरो तलसम्म गाडिएको हुनुपर्छ। तपाईँले ग्राउन्ड लेभलमा तपाईँले चाहिँ आफ्नो सम्पर्क र ग्राउन्ड लेभलका मान्छेलाई तपाईँले सम्बोधन नगरिकन तपाईँको जग बलियो हुँदैन, त्यो क्लियर कट छ। र तपाईँले जुन भन्दै हुनुहुन्छ यिनीहरूबाट नभए कोबाट हुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने अहिले त त्यो सिस्टम छैन। हाम्रो टाइममा के हुन्थ्यो सिनेमा हलमा भने 4 आना भएपछि सबैभन्दा अगाडि बस्थ्यो क्या, त्यसमा लेबरले बस्थ्यो, रिक्सावालाले बस्थ्यो। अनि त्यहाँ जब हिरोले 20 जनालाई पिट्थ्यो नि, त्यहाँ सबैले ताली पिट्थे, सिटी बजाउँथे। हामीलाई त बसिसक्नै हुँदैन थियो। त्यो के हो भने आफ्नो फ्रस्ट्रेसन त्यो 3 घन्टा भए पनि त्यो बिर्सेर जान्छ। फेरि त्यो हलबाट बाहिर निक्लिएपछि आफ्नो दैनिकी त छँदैछ, आफ्नो भार त बोक्नै पर्छ अघि। त्यो यस्तै हो चिज हो यो। यो अहिलेको चाहिँ हामीले तमासा हेरेको हो। यिनीहरूको कुशासनको बदलामा हामीले एउटालाई खडा गरिदिएको, यो नानीमैयाको कुरा हो।
के होला त विकल्प चाहिँ के?
विकल्प ग्राउन्ड लेभलको तर्फबाट र सङ्गठन भएकै, म पनि अझ पनि भन्छु यो बहुदलीय व्यवस्था हो कि डिक्टेटरसिप लागू हुनु पर्यो कि सैनिक शासन लागू हुनु पर्यो। सैनिक डिक्टेटर लागू हुनलाई पनि सैनिकै शासन चाहिन्छ, त्यस्तो सम्भव देखिँदैन। त्यस कारणले यी दुईटा ठुला पोलिटिकल ग्रुपहरू, आइडियोलोजी भनौँ न, एउटा राइट एउटा लेफ्ट, त्यसैबाट आमूल परिवर्तन आएर नयाँ जेनेरेसन आयो भने त्यो चाहिँ दिगो हुन्छ।
त्यो भनेको के काङ्ग्रेस एमाले माओवादीमै नयाँ जेनेरेसन भनौँ न, तपाईँले ल यता कम्युनिस्टहरू र प्रजातान्त्रिक शक्ति भनेर भन्नुभयो होइन।
माओ मैले दुईटा भने, मैले माओ प्रजातन्त्र शक्ति,
अब त्यहाँको नयाँ नेतृत्व, त्यहाँबाट नयाँ नेतृत्व आयो भनेदेखि त्यसैले नै जनताको मन जित्न सक्छ।
त्यो चाहिँ दिगो हुनसक्छ, त्यो दिगो हुनसक्छ, किनभने जनतासम्मको पहुँच हुन्छ क्या त्यसमा। अहिले तपाईँलाई अहिले युक्रेनकै लडाइँ भनौँ न, होइन, जेलेन्स्की त एउटा स्टेजबाट कमेडियन भएर आएको हो नि त, उसको पपुलारिटी भयो, त्यो पपुलारिटीले देश चल्दैन भने क्या। पपुलारिटीले देश चल्ने भए र सबैभन्दा धनी मान्छेले चाहिँ दुनियाँ देश चलाउने भए अहिले एनल के मस्क नै हुन्थ्यो होला नि त ट्रम्पको ठाउँमा। अनि पपुलारिटीले गर्ने भए अहिले शाहरुख खान हुन्थ्यो होला भारतको प्रधानमन्त्री, हो कि होइन? पपुलारिटी त छ नि, तर के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ कनेक्सन हुनुपर्छ। तपाईँले जेसुकै भन्नुहोस्, शाहरुख खानलाई मोदीसँग तपाईँले चुनाव लडाउनु भयो भने मोदीले नै जित्छ नि त। त्यो चाहिँ कुरा सबै पोलिटिक्स गर्नेले बुझ्नु। पर्सनल पर्सनालिटीले तपाईँलाई एक्सपोजर चाहिँ दिन्छ, तर नेतृत्व लिनको लागि तपाईँले ग्राउन्ड लेभलमै पुग्न सक्नुपर्छ।
अब यो हुन त छोटो कुरा गर्छु भन्दा भन्दा अलिकति लामो भयो यहाँसँग होइन। यो अलोकप्रिय छन् जो ठुला दल र तिनका नेताहरू होइन, यहाँले त्यो पटक पटक भनिरहनु भएको छ, जो लोकप्रिय हुन्छ नि जस्तो देखिन्छन् तिनीहरूबाट पनि सम्भव छैन भनेर यहाँ भनिरहनु भएको छ, तिनीहरूको जरो नै तलसम्म छैन। अनि विकल्प चाहिँ के होला त कि अबको विकल्प यो तत्कालको भनिनँ मैले, यो सरकार के कसो म यता गइनँ, यो राजनीतिक विकल्प चाहिँ के होला त भन्नुहोस् त।
रोहितजी, तपाईँले फेरि मैले अघि नै त्यसको एन्सर दिएको छु। राजनेता र पपुलारिटी बेग्लै चिज हो भने यिनीहरू पपुलर छन् क्या। कुलमान पपुलर हो, अलिकता काम गरेर चाहिँ देखाएको हुनाले बालेन शाह पपुलर हो। जित्दाखेरि त उनी त एउटा ऱ्याप सिङ्गर र युवाकै बलले र यो व्यवस्थाको विरोधमा उडेको हुनाले जसले जित्छ त्यतै हालिदिन्छ। मैले त नानी मैयाकोलाई कति नाम दिनु। त्यस कारणले राजनेता र नेता हुनु या पपुलर हुनु फरक छ भने अहिले तपाईँ हेर्नुभयो भने यहाँ सलमान खान आयो भने चाहिँ राजा ज्ञानेन्द्रको भन्दा बेसी भिड हुन्छ सडकमा, त्यो त मान्नुहुन्छ तपाईँ? अनि के ऊ नेपालको राजा हुन सक्छ या नेता हुन सक्छ? सक्दैन नि। तपाईँ जनतामा भिजेको हुनुपर्छ, त्यसलाई नेता।
अब यहाँ को चाहिँ देख्नु भएको छ त भन्नुहोस् त, ल को चाहिँ होला त?
अब कोही यङ निस्क्यो भनेदेखि मैले पार्टीबाटै निस्किनुपर्छ भन्छु म, त्यो हिम्मत पनि देखेको छैन। हाम्रो दुर्भाग्य चाहिँ त्यो हो है। अब सङ्गठन हुनुपर्छ। तपाईँहरू जस्तै क्यामेरा बोकेर हिँड्ने सैकडौँ हुनुहुन्छ होला, तपाईँहरू 753वटा पालिकामा गएर आफ्नो सम्पर्क राखेर तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ राजनीति मात्रै बुझाइदिनु भयो। हाम्रो अभियान पनि त्यही हो, हामी राजनीति बुझाउन खोज्दैछु म है।
ठ्याक्क तपाईँले यति बेला यही चाहिँ हो, यसको चाहिँ सम्भावना छ भन्ने चाहिँ देख्नु भएको छैन है?
मैले पार्टीबाट अहिलेको भू राजनीतिले भयो भने शेखर हो, पार्टी बाहिरबाट अगर कोही आउँछ भनेदेखि तपाईँहरू मध्येबाट जुन यो मिडियाबाट हुन्छ, मैले त्यसको चाहिँ चान्सेस बेसी देखेको छु।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।